हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel. So हामी चाहिँ अहिले जानु आँटेको छौँ माथि मन्दिरमा। त्यो मन्दिरमा चाहिँ हामी अहिले किन जानु आँटेको भन्दा म बसेर बात गर्नु पऱ्यो। किन जानु आँटेको भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ आज भण्डारा छ होइन, र उहाँ दादाले यहाँ हाम्रो पल्टनको दादाले बोलाउनु भएको छ है, उहाँहरूलाई राख्नु भएको छ नि त। अनि अस्ति अब उहाँ भेट्नु हुँदाखेरि अब बातसात भएको थियो होइन, अब कति भएको थियो नभेटेको। अब म प्रेग्नेन्सीको टाइममा त होइन, त्यतिखेर त अब हाम्रो भेट भइरहन्थ्यो, दिदी पनि प्रेग्नेन्ट हुनुहुन्थ्यो त्यतिखेर, अनि भेट भइरहेको थियो। अनि त्यसको बादमा 6-7 महिना बादमा चाहिँ अस्ति हामी भेट भयौँ होइन, त्यहाँ अस्ति हामी घुम्नु गएको थियौँ, जुन मैले योभन्दा अगाडिको भिडियो लगाएको छु त्यसमा त देख्नुभयो होला होइन। त्यही भएर चाहिँ हामीले त्यही भएर सरी के भन्नुपर्ने के भन्दैछु है, भेट भएको थियो होइन। अनि त्यही भएर उहाँहरूले चाहिँ आज वहाँनिर भण्डारा राख्नुभएको रहेछ हो, त्यही भएर चाहिँ इन्भाइट गर्नुभएको छ कि यहाँ आउनु न है भनेर। अनि 1 बजी आउनु भन्नुभएको थियो, 2 बजेर बेला भइसक्यो हो। अनि अब चाहिँ हामी जाने हो। नानीलाई पनि मैले रेडी गरेँ, किन अहिले चाहिँ यहाँ पानी कस्तो भइरहेछ नि मौसम पनि होइन, तपाईँलाई म मौसम देखाउँछु कस्तो भइरहेछ हो। यहाँनिर एकदम धुम्म भइरहेछ हो, हेर्नुहोस् त है यस्तो भइरहेछ कि। त्यही भएर चाहिँ अब हामी गइहाल्ने हो। नानीलाई पनि मैले रेडी गरिसकेँ। नानीलाई चाहिँ मैले ट्र्याक सुट लगाइदिएको छु, किनकि त्यो मन्दिर चाहिँ माथि काली मन्दिर हो त। अहिले म तपाईँलाई जाँदा देखाइहाल्छु, माथि छ नि त, अनि त्यहाँ चाहिँ अलिक हावाहरू चल्छ। त्यही भएर मैले नानीलाई चाहिँ सोचेँ ट्र्याक सुट लगाइदिन्छु भनेर ट्र्याक सुट लगाइदिएको छु नानीलाई चाहिँ। अनि मैले चाहिँ आजको मेरो आउटफिट चाहिँ यस्तो छ हो। हेर्नुहोस् त, यो तपाईँहरूले देख्नुभएको अस्ति नै मैले मिसोबाट मगाएको थिएँ हो। अनि कस्तो राम्रो छ कि यसको कपडा पनि कटनको हो, मलाई पुरा मन पऱ्यो नि त। अनि मैले लिएको थिएँ, तपाईँलाई पनि मन पऱ्यो भने तपाईँहरू पनि लिनु सक्नुहुन्छ। एकदम राम्रो छ यो कपडा पनि होइन, एकदम सफ्टवाला छ। अनि कलर पनि यसको केही जाँदैन हो, कस्तो मजाको छ। र साथीहरू अब हामी चाहिँ बाटो लाग्ने हो, किनभने ढिलो पनि भइसक्यो होइन। अलिअलि पानीहरू छिट्काउँदैछ, छाता पनि बोकेर जानुपर्छ। म चाहिँ तपाईँलाई वहाँ गएर भेट्ने छु। अब बाटोको कस्तो के हालत छ थाहा छैन है साथी हो। ल बाई बाई। हेलमेट बिना हिँड्नु पाइँदैन हो, हेलमेट लाएर हामी निस्किसकेको। मेरो हस्बेन्ड हुनुहुन्छ, कता हुनुहुन्छ खोइ, यहाँ हुनुहुन्छ। र हामीले डल्लो नानु कता हिँड्नु भएको? आमा मेरो झोलो कता हिँड्नु भएको, कता हेर्दैछ आफूले। अहिले टोपी निकाल्छु अहिले। ड्याडीलाई बाई बाई भनिदिनु न त, खै बाई बाई भन्नुभएको लागि बाटो हिँड्नु थालेँ। धर्खरिँदै धर्खरिँदै भए पनि हिँड्नु थालिसकेको छ हिँड्नु चाहिँ। नानु लडिन्छ। हामीले चाहिँ गाडीहरू राख्यौँ यता होइन, अनि यहाँबाट जाँदैछौँ। उता अर्को बाटो पनि छ, तर हामी चाहिँ यहाँबाट जाँदैछौँ। त्यताबाट हामी किनभने चढ्नु सक्दिनँ म। मेरो नानी बोक्दैछ पूर्णिमा बहिनीले हो, अन्त भाइले चाहिँ यो नानी निधार बोकिरहनु भएको छ। अनि मेरो हस्बेन्ड हिँड्नु हुँदैछ, म चाहिँ यहाँ पछि पछि हिँड्दैछु। हेलो भनेको खै खा सानो हाई भनेको उसलाई पनि निनी आउँदैछ, निनी आउँदैछ। आज निनी बिग्रो। मेरो नानीलाई निन्द्रा लाग्यो, तिम्रो नानी निन्द्रा सुतिरहेको कि म बोक्दिनँ। मलाई पनि घुमाउँदै पर्छ छोरी। यहाँ प्रसादहरू है, अन्त नौ सिँगारको सामानहरू बोकेको छौँ हामीले, यहाँ दिनुभएको छ, उहाँले पनि बोक्नु भएको छ। यसमा लगाउन है माथिबाट एउटामा लगाउन, यहाँ झोला भेट्यो एउटा। हामी चाहिँ लाग्यौँ बाटो। छानी पनि उठे, अर्को छानी सुतेको छैन। ए बेबीहरू यता फर्किनु त, काले भाइलाई पनि फर्किनु भन्नु त, भाइ फर्किनु त। छानी को मान्छे हो को? ए, यता फर्किन भाइ।
उता नानी, उता नानी।
ए सानो ए हाँस्नु चाहिँ लु भयो, लु लु हिँड्नु। खुसी हुँदैछ माथि बस्नु पाउँदा त उनीहरू। हामी चाहिँ एक दुईवटा रिल्सहरू बनायौँ होइन। अब चाहिँ हामी बाटो लाग्ने हो। नानीलाई पनि निन्द्रा आएर कराउँदैछ। उहाँ हुनुहुन्छ ड्याडीहरू चाहिँ, नानी हेर्नु हुँदैछ। हामी चाहिँ एक दुईवटा रिल्सहरू बनायौँ हो। उहाँको अझै एउटा रिल्स भइसकेको छैन, अरू सबैजना गइसक्नु भयो। हामी पनि अब जाने हो। अब गएर नानी सुताउनुपर्छ, नानीलाई निन्द्रा लाग्यो। ल साथीहरू बाई बाई, रुममा गएर भेट्छु है। हामी चाहिँ घर आइसक्यौँ हो। अन्त आउनु बित्तिकै मैले नानी सुताएँ। नानी चाहिँ बाटोमा सुतेको थियो नि त। अनि आया सुतिरहेको छ। तलको प्यान्ट चाहिँ खोलिदिएँ होइन, किनकि नानीको जुन चाहिँ यो ट्र्याक सुटको प्यान्ट छ यसको चाहिँ अब इलास्टिक धेरै टाइट छ नि त, अनि त्यही भएर मैले खोलिदिएँ। अब सुत्छ ऊ चाहिँ मजाले नि हो। ल साथीहरू, अब आज मजाले अब माताको दर्शन गरेर मजाले भण्डारा खाएर आइयो। आजको भिडियो चाहिँ यति नै हो है, धेरै लामो भिडियो बनाउँदिनँ म, सर्ट सर्टै भिडियोहरू बनाउँछु है। Bye bye.